छ त के गर्नु, बुधबार आउँदा अब जाँदा। ल गाइस, म अब छिर्दैछु।
दाइ भेटेको छु नि ड्राइभमा।
त्यही त, ड्राइभमा हुनुहुन्छ दाइ, हाम्रो दाइ। बिहानै झन्डै झन्डै हिसाब किताब नमिलेर यहाँ टेन्सन त, तनाव है।
नमिलेर रिसाइदियो।
रिसाइदियो, फोन सोन काटेर केही छैन।
के?
बहुत दिलदार हुनुहुन्छ दाइले, मिलाइहाल्नुहुन्छ कुरा। यतापट्टिबाट गयो भने यो खोला ओह्रालो गयो भने बस पार्क जान्छ नि।
बस पार्क जान्छ।
बस पार्क त कत्रो हो।
बिहान त कुल छ यार मौसम।
ठुलो छ यहाँ।
के वे भन्छ यसलाई?
नयाँ बजार।
नयाँ बजार सोह्रखुट्टे हुन नसक्ने
ए, नयाँ बजार। कति वर्ष भयो ड्राइभ गर्नुभएको?
म भयो होला 8-10 वर्ष।
त्यत्रो भयो है। अब चाहिँ कुना कुना थाहा छैन।
कुना कुना थाहा हुन्छ अलि हल्का फुल्का।
हजुर,
तपाईँ पत्रकार हुनुहुँदैछ होइन?
होइन नि, म त एकदम भ्लगर नि, एकदम खतरनाक।
भ्लगर हो भ्लगर।
म चाहिँ यो बाटो, ए अस्ति हामी यही बाटो गएको नि त है भान्जी।
हो मामा, यो यताबाट सजिलो हुन्छ।
यस यस यस।
त्यो बाइपासबाट तल झर्ने बाटो हो सेम। अब हामी त्यो नारायणहिटी त्यो त्यही हुँदै जाने हो।
अच्छा,
उताबाट चाहिँ धेरै घुम्नुपर्छ नि दाइ, रिङ रोड गयो भने चाहिँ।
अलि बढी पर्छ।
भक्तपुर पुग्नु ठ्याक्कै मलाई रिङ रोडबाट 2 घन्टा लाग्छ, यताबाट नजिक पर्छ।
ए यहाँ आर्यनको कलेज यही त हो नि होइन?
यता।
सरस्वती। 2-4 दिनको लागि काठमाडौँलाई बिदा गरियो, फेरि बुधबार आउनु पर्छ त के गर्नु। बुधबार आउँदा अब जाँदा बुधबार आयो होइन, त्यहाँबाट फर्किँदा मात्रै म केराबारी बस्दै जान्छु, एक रात बस्छु अनि मात्रै घर जान्छु।
हजुर। त्यतिखेर चाहिँ अलिक टाइमको
त्यहाँबाट चाहिँ एक महिनामा मात्रै आइन्छ क्या काठमाडौँ।
त्यो सोख धेरै बढेपछि त्यस्तै भयो।
हो।
फर्स्ट सेमिस्टरमा त्यस्तो पैसा तिरिसकेकोमा त्यतिखेर फाइदा उठाउनुपर्छ नि त, उनीहरूले काम गरेको पैसा त बचाएर सेकेन्ड थर्ड सेमिस्टरको लागि होइन।
है, हो,
अब ए दामी रहेछ त।
दामी नि है।
अनि 30 भनेको त म्याक्स हो नि त।
त्यही त, त्यो भएर त छिट्टै उसले आइफोनहरू पनि किन्यो है उता गएर। तर अब अलिक प्रब्लम छ अरे क्या, उसको फर्स्ट सेमिस्टर सक्यो अरे कि, अब चाहिँ के पो गर्नुपर्छ अरे, फ्री काम गर्नुपर्छ अरे।
अब चाहिँ फ्री। अनि होइन, अनि अब उ त्यो पनि होला नि त पैसा।
त्यस्तो पनि हुँदो रहेछ नि। मार्ग है, अहिले हामी दरबार मार्गमा छौँ।
हो,
बिहान त यस्तो कुल, कति मजाको ठाउँ।
यस्तो आनन्दको हुन्छ। यतापट्टि झन् यो मेन दरबारमार्गको बाटो
हामी नारायणहिटी राजदरबारबाट छिर्दैछौँ। परको गेट पो हेब्बी छ त हौ।
म त याद, म कहिले नदेखेको यार त्यो त, मैले यादै नगरेको होला। म छक परेँ अस्ति गेट देखेर।
त्यो मैले पनि देखेको थिइनँ नि यो गेट त, कस्तो हेब्बी गेट रहेछ है।
अन्त नि बबाल रहेछ त है। अन्त नि
कुन यो गेट?
हजुर, यो चाहिँ हेब्बी रहेछ नि त हौ गेट। हामी त पर गेटबाट छिर्थ्यौँ, त्यो सिम्पल गेटबाट होइन।
छिर्ने नै त्यहीँबाट
धेरै भित्रसम्म जानु दिँदैन, त्यही दिन भित्र।
त्यही त है।
कस्तो क्या हो, ज्ञानेश्वरबाट झरेको ठ्याक्क। मान्छे त
होइन?
हजुर।
हो, त्यहाँ कति भिड हुन्छ नि।
अनि
अहिले त पासपोर्ट त्यहाँबाट रिसिभ गर्दो रहेछ नि त।
मान्छे त कति हो कति छिट्टै। हिजो हाम्रो खासमा अफिस गऱ्यो, अनि त्यहाँदेखिको गएको नि उता, अनि 2, 2:30 बजी खाजा नै खाना नि, 2:30 बजीदेखि त्यहाँ लाइन बसेको।
ए
आमामामा, खोइ केही मिस्टेक भएन भने त अब।
लाग्यो भनौँ न, एयरपोर्ट गेट आइपुग्नु लाग्यो।
हजुर, ए अब चाहिँ हो।
मामा, यो लेफ्टको यो छ नि यो जग्गा, यो चाहिँ गोल्फ कोर्ट हो क्या, गोल्फ।
हजुर, ए यहाँ चाहिँ गल्फको लागि हिउँ परेको जत्तिकै देखाइरहेको छ, यस्तो मजाको।
अन्त झन् क्या दामी पो देख्यो है आम्मामामा।
ल साथीहरू, अब चाहिँ हामी त्रिभुवन इन्टरनेसनल एयरपोर्ट छिर्न लागेको छौँ। गेट आइपुग्यो अब, खै यहाँबाट छिरियो,
हामी इन्टरनेसनलमा हो।
होइन, डोमेस्टिक
डोमेस्टिकमा छिर्ने हो। छोरीलाई बिदा गर्न आउँदा कस्तो मन हुँदो रहेछ नि,
त्यस्तो हुन्छ हुन्छ नि हौ।
त्यो साध्य नै छैन यार भनेर
हामी अहिलेसम्म भाइ फर्स्ट टाइम गएको सम्झिँदाखेरि अहिले नै आँसु बरेर झर्छ।
झर्छ है।
त्यस्तो हुन्छ, 7-8 वर्ष भइसक्यो। यो मलाई कस्तो मलाई मन पर्दैन क्या, यो हाम्रो परिस्थिति हुन्छ नि, यो बाध्यता हुन्छ नि,
हो त, बाध्यता के गर्नु र है,
अब नगरी पनि हुँदैन है। छ त हौ, बस्छु होइन, सँगै बस्छु भन्दाखेरि छ त हौ, के हुनेवाला केही छैन।
त्यही त, देशै त्यस्तो क्या हाम्रो राज्यले सोचिदिँदैन।
अन्त अनि कस्तो विश्वास क्या, कति विश्वास, सानो सानो उमेरदेखिको बाबुआमाले छोराछोरीलाई कति मन मारी मारी टाढो पढेर पठाउनु पर्ने, पढाउनु पर्ने होइन, सँगै बसाएर नहुने, आफूले छोडेर आउनु पनि न।
त्यही त। ल साथीहरू, हामी चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। यहाँभित्र अब प्रवेश गरिँदैछ। यहाँबाट भद्रपुर ल्यान्ड गरिन्छ, त्यस पछाडि घर जाने हो।
हजुर।
है ए ल साथीहरू, म चाहिँ एयरपोर्टभित्र छिरिसकेको छु। अब बुद्ध एयर यहाँबाट ट्राभल गरेर भद्रपुर जाने हो। साथीहरू, भिडियो हेर्दै गर्नु। म अहिले त्रिभुवन इन्टरनेसनल एयरपोर्ट डोमेस्टिक यो एयरपोर्टभित्र छु। अब चाहिँ यहाँभित्र छिर्ने हो, यहाँभित्र छिर्ने है साथीहरू। अब चाहिँ मेरो यात्रा अब बुद्ध एयरको हुन्छ।
बस्न सकिन्छ। खोल्नका लागि यो बक्कल यसरी उठाएर खोल्न सकिन्छ। यस विमान द्वार अगाडि, दुई द्वार पछाडि। विमानभित्र धुवाँ भरिएको खण्डमा बलेका बत्तीहरू पछि तत्कालीन द्वारतर्फ प्रस्थान गर्नुहोला। अन्य जानकारीको लागि यहाँहरूको अगाडिको सिटको खल्तीमा राखिएको स्रोत प्रार्थना गर्नुहोला। धन्यवाद। Dear valued passenger, just remember seatbelt and emergency.
गाह्रो ड्राइभ गर्दा बाहिर। नमस्ते। र साथीहरू, म भद्रपुर एयरपोर्टमा उत्रिसकेको छु। यो चाहिँ चन्द्रगढी एयरपोर्टमा म आइसकेको छु, अवतरण गरिसकेको छु। म बाहिर जाँदैछु साथीहरू। अब ल साथीहरू, म चाहिँ अटोमा जाँदैछु। अब एकछिन सामान्य त्यहाँ विश्राम गरेर अनि जाने हो चारलीतर्फ।
के गाइज, म चाहिँ अहिले चाराली आइपुगेको छु। हस्, धन्यवाद। अहिले चाहिँ चाराली अहिले बिहानीको समय छ। म चाहिँ अब यहाँ उकालो जाने गाडीमा प्रवेश गरिसकेको छु साथीहरू होइन। यहाँ अगाडि देखिनु हुँदैछ गेट, त्यहाँबाट उता चाहिँ बिर्तामोड, चन्द्रगढी अनि त्यस पछाडि काँगडभिट्टा जाने बाटोहरू छुट्छ क्या। ल अहिले चाहिँ म इलाम जाने रुटमा छु। यहाँबाट चाहिँ पूर्वको इलामतिर जान्छ, सुदूर पूर्व इलामतिर लाग्दैछ। आज शुक्रबारको दिन म घरतिर फर्किँदैछु काठमाडौँबाट, अनि फेरि अब बुधबार काठमाडौँ फिर्नुपर्ने क्या आफ्नो उपचारका लागि। म ग्रान्डी इन्टरनेसनल हस्पिटलमा ट्रिटमेन्ट गर्दैछु किडनी सम्बन्धी, त्यस कारण त्यतातिर फिर्नुपर्ने। अब बुधबार फेरि पनि म जान्छु। ल अहिलेलाई चाहिँ भने म चाराली आइपुगेको छु। भिडियो हेर्दै गर्नु होला है साथीहरू।
पहिलादेखि होइन त्यो गाडी गएको भनेको 3 महिना मात्रै भयो अरे, राम्रो टिप्दो रहेछ। अनि अब यहाँबाट अब ढिलोमा भरे बेलुका बेलुका 5:30 हुन्छ। मेरो गाडी एक 1 बजी।
गाइस हामी चाहिँ फिक्कल आइपुगेको छौँ। अब यहाँबाट अर्को गाडी चेन्ज गरेर घरतिर लाग्ने हो। फिक्कल बजार। ए मऱ्यो हौ गलेर। फाइनली घर आइपुग्यो। को को हुनुहुन्छ घरमा? नानी खै आमा?
आमा नुहाउँदैछ।
ए हाम्रो छोरी बल्ल बल्ल भेट भयो हाम्रो। ल है गाइस घर आइपुग्यो। घर हेर्न मन लाग्यो सबैतिर डुलेर। अब स्नान गरिन्छ। मेरो माछा पनि हेर्नु पर्यो एकछिन, कति दिन पछाडि हेर्दैछु मेरो माछा। हेलो साथी, नुहाउँदै गरेको? नुहाउँदै गरेको? ए ल ल है साथीहरू, घर आइपुग्यो 8-9 दिन पछाडि। अब चाहिँ रेस्ट गर्ने हो एकछिन, अनि त्यस पछाडि चाहिँ भिडियोलाई फेरि अगाडि बढाइन्छ। हेर्दै गर्नु होला है साथीहरू। ल है साथीहरू, अब बल्ल 8-10 दिन पछाडि घर आइएको छ। अनि बिहानको सम्पूर्ण को चाहिँ कामहरू सकियो, घाँसपात गरियो आज। अनि आज चाहिँ अब यहाँ कपडाहरू पनि धोइयो। काठमाडौँमा थुप्रै कपडाहरू पुरा धुवाइ हुँदैछ यहाँ चाहिँ। अझ यहाँ बहुत छ, यो सिरकको खोलहरू यो सबै धुनुपर्ने क्या, यो धोएर
10 दिन हेरेको त यहाँ काम निस्किहाल्यो।
10 दिनको चाहिँ बबालै भएछ क्या काम चाहिँ। अब यो आफूले काठमाडौँमा जाँदा लगाइएको कपडाहरू यो सबै धुनुपर्ने क्या अझै। कपडाहरू तन्नाहरू काठमाडौँबाट पनि आयो, छोरीले ओछ्याएकोहरू आफूले पनि ओछ्यायो, अनि घरको पनि धुनु थियो, सबै धुइयो क्या अब। ल साथीहरू, अब धेरै समय पश्चात घर आइयो। अब चाहिँ गाउँकै भ्लगहरू सामान्य बन्छ। अनि यता माथितिर पनि हामीले कपडाहरू सुकाएको छौँ क्या धोएर, चियाबारीतिर ऊ माथितिर देखिँदैछ, यतातिर सुकाइएको छ, यो माथितिर पनि छ, म त्यतातिर गइनँ। ल अब यस्तै भयो, अलिकति कम बोलेर गाडीतिरको यताउता डुलेको भिडियोहरू मात्रै आयो होला। हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। बिचबिचमा हजुरहरू सम्बोधन गर्ने मौका पनि पाइनँ, अलिकति बिजी पनि भयो, सहर बजारको लाइफ अलिकति बिजी हुँदो रहेछ क्या, त्यो भएर हजुरहरूलाई त्यत्रो सम्बोधन गर्न पाइनँ, बिदा माग्न पाइनँ, welcome गर्न पाइनँ। अब चाहिँ भने गाउँमा यस्तै यस्तै पुरानै भ्लगहरूमा म छिर्नेछु। अनि अब यस पछाडिको भिडियोहरूमा चाहिँ सम्भवतः मैले अलिकति क्वालिटीलाई इन्क्रिज गर्ने कोसिस गर्नेछु, क्यामेराहरू चेन्ज गर्दैछु, एडिटिङ पार्टहरूलाई पनि अलिकति चेन्ज गर्नेछु, अनि आफू पनि भिडियोमा आउने प्रयत्न गर्नेछु। ल साथीहरू, अब यस पछाडिको भिडियोमा भेटौँला। आजलाई भने बिदा माग्न चाहन्छु। हस् त, नमस्ते, बाई बाई। छोरीले बाई बाई गर्नुहुन्छ यहाँबाट। ओके।